यसले सम्झिन्छ कि अमेरिकामा यो मात्रै आएको छ, यसको मात्रै चुरीफुरी छ, योसँग मात्रै केही छ। तपाईँहरू सोझो साझोलाई हामी यहाँ बसेको 15-16 वर्ष भयो, बुझ्नुभयो? हामीलाई यहाँको हरेक कुरा थाहा छ, हामीलाई केही कुराको पनि घमण्ड छैन। तर यसलाई घमण्ड छ कि तपाईँहरूलाई देखाउन खोज्छ क्या यसले। यसले हामीदेखि किन रिसाउँछ भने यसले तपाईँहरूलाई बुडबक बनाउन खोज्छ क्या, मूर्ख बनाउन खोज्छ। यो चाहिँ अमेरिकामा आएको एउटा सिङ्गल नेपाली मल्टिमिलियनर बिलियनर जस्तो हुन खोज्छ यो, तर यो होइन वास्तवमा। यो उडिस्लो टोक्ने अपार्टमेन्टमा बस्छ, बुझ्नुभयो? यसको औकात के हो हामीलाई थाहा छ। यो आफैमा बाँच्न नसकेर, सङ्घर्ष गर्न नसकेर तिनवटा नानीको आमा अर्काको श्रीमती लिएर हिँड्ने एउटा पापी दरिद्र हो यो मान्छे। यसमा न दया, न धर्म, न ममता। यो एउटा मान्छे भन्न लायकको मान्छे होइन क्या यो, बुझ्नु पनि तपाईँहरूले। यो एउटा यति निर्दयी हो यो, आफ्नो बच्चा नेपालमा रोइरहेको छ, श्रीमती रोइरहेको छ, यहाँ आएर तिनवटा नानी अर्काको घर परिवार बिगारिदिएको छ, अनि यो आएर हिरो पल्टिन्छ। यस्तो मान्छेलाई तपाईँले साथ सपोर्ट गर्नुहुन्छ? यसले गरेको हरकत हेर्नु भएको छ, दुनियाँ बच्चाको भिडियो लगेर बिगारेको छ, बिगार्न लागेको छ, लाज कुदाएको छ। यसले गरेको हरकत हेर्नु भएको छ तपाईँहरूले? छोरी चेलीको एउटा कमेन्ट ल्याएर रन्डी, भालु, बेस्या सुन्नु भएको छ तपाईँहरूले आजसम्म हामीले यस्तो बोलेको कुरा? हामीलाई आउँदैन होला नेपालको विषयमा बोल्न, भन्नुहोस् न तपाईँहरू, आउँदैन हामीलाई? यसले एउटा नेपाल एउटा भुटनिसको गल्ती देख्दाखेरि यसले जुन प्रकारले बोल्छ हामीलाई आउँदैन होला? नेपालमा कुनै घटना हुँदैन होला? छोरी बलात्कार गरिरहेछ, बहिनी बलात्कार गरिरहेछ, आमा बलात्कार गरिरहेछ, काटिरहेछ, मारिरहेछ। यी अमेरिकाभित्र नै नरेश भट्टाको काण्ड विभिन्न हामीले बोल्छौँ, हामी यस्ता कुराहरू हामी सामाजिक सञ्जालमा यस्ता कुराहरू ल्याउँछौँ। यो कुन चाहिँ हो एउटा साले हरामी? यहाँ विभिन्न स्टोर, मेरो स्टोर धरि रब भएको छ, बुझ्नुभयो तपाईँहरूले? मेरो त झन् क्यास एमाउन्ट सबैलाई थाहा छ, क्यास एमाउन्ट 25,000 त मेरो क्यास एमाउन्ट चोरेको छ। यहाँ कुन चाहिँ स्टोर पिट्सबर्गमा कुन चाहिँ स्टोर रब भएको छैन? कत्रा कत्रा सुन दोकान, कत्रा कत्रा ठुल्ठुला बिजनेस रब भएको छ। हामीले अहिलेसम्म पब्लिकमा आएर यस्तो कुरा गरेको छ? विदाउट एभिडेन्स केही कुरा बोल्न मिल्छ? वा फुटे, वा हाते साले, तँलाई राम्ररी भन्दैछु, छिटो भन्दा छिटो त्यो केस निकालेर मेरो नाम निकाल तैँले। तँलाई म राम्रो हान्छु अब टिकटकमा। तँलाई मैले छोडिदिएको थिएँ क्या, किनभने तँ जस्तो फोली नालायक गैर गुज्रेको मान्छेसँग बोल्न म सुहाउँदिनँ, बुझिस् नि? तेरो र मेरो हरेक कुरामा म तँलाई च्यालेन्ज दिन्छु, each and everything come face with me. तँ साले खाते अस्ति कसरी त्यो दिन जुन दिन तेरो र हाम्रो काण्ड भयो त्यहाँबाट थपुक्क फर्केर म घरमा आएपछि तैँले रुँदै कल गर्न लागेको कि लागेनस् भन् त? मैले तँलाई फर्स्ट कलमा मेरो रेकर्ड छ सबै, म सुनाइदिन्छु मान्छेलाई। तैँले के भनिस्? प्लिज आउनुहोस्, हामी भेट्न चाहन्छु। मैले के भने, आवश्यक छैन भाइ मलाई, म तँलाई जे गर्न मन छ त गर, तँसँग भेट्न आवश्यक छैन। तँ साले रुँदै बुढी लिएर आएर जिउ जिउ गरेर त्यहाँ दोकानभित्र बसेर यस्तो त बोलिस् साले। टिकटकमा गएर फेरि पुग्छस् त, छोरा मान्छे मर्द होस् कि के होस् यार त। तेरो नाम लिएर अहिले हामीले अहिलेसम्म बोलेको सुनेको छस्? दुनियाँले जे जे भन्दा पनि त्यसो बारेमा हामी बोलेको छौँ। साले नपुस्छ, छोरी मान्छे टिकटक लाइभमा लिएर आउँछस्, पछाडिबाट लिएर हिँड्छ साले। तिमीहरूले केही उखाड्दैनौ मलाई, बुझ्यौ? मैले चाहेँ भने गर्न, तिमीहरूलाई जस्तो बोल्न नि म फेरि सबै फाँडिदिन्छु म तिमीहरूको टिकटक। म यति गाली हान्छु नि तिमीहरूले अझै पनि यो फुटमेनलाई सारा हान्यो भने मा कसम नेपालीलाई यति गाली हान्छु, इतिहासमा कसैले नहानेको गाली हानिदिन्छु। ल उखाड, के उखाड्छस् माका डकहरू? मलाई बाल मतलब न मलाई तिमीहरूको चाराना कोन चाहिएको छ, न तिमीहरूको मलाई फेम एन्ड पपुलरिटी, न लाइक्स, न फलोवर। यति गाली हानिदिन्छु कि कसम मेरो फोटो फोटो लास्ट लास्ट तिमीहरू नेपालीहरू बोकेर हिँड्ने बनाइदिन्छु म।
Cold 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 sugar daddy cold cold हुनुहोस्, कोल्ड हुनुहोस्, कोल्ड कोल्ड कोल्ड, थोडा कोल्ड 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 हुनुहोस् सुगर ड्याडी।
यति ठोक्छु म यो फुटमेनको लागि, सम्पूर्ण नेपालीहरू ठोक्छु। ल उखाडेर देखा त ल मलाई, म सुगर ड्याडी जीवन बोलेको छु, ल देखा। तिमीहरूलाई भनाइ खानु छ होइन, त्यति भनाइ हान्छु नि यो फुटम्यानलाई। तिमीहरूले अझै पनि साथ र सपोर्ट गरेर यस्तोको पछाडि लाग्यो भने तिमीहरूको कानबाट खुन निक्लिने गरी गाली ठोकिन्छु म नेपालीलाई। मलाई उखाड के हुन्छ, मलाई बाल मतलब तिमीहरूलाई रेस्पेक्ट बस्दैन, तिमीहरूले गलत र सही चिन्दैनौ। भुटानी शरणार्थी रिफ्युजी इतिहास गरेर पल्टाएर हेर, अहिले पनि कसले चलाइरहेछ। अस्ति 12 घन्टा टिकटक बन्द हुँदाखेरि साले दुनियाँ होस् त रुँदै आएका होइन, रुँदै आएका होइन। कसैले एक दुईजनाले गर्दाखेरि हाम्रो कति राम्रो सम्बन्ध छ अरू नेपालको व्यक्तिहरू यहाँ माललाई हुनुहुन्छ। म व्यक्तिगतमा पनि हामी भन्छौँ जे जस्तो भयो भने माललाई माललाई हो र सर। आजसम्म जति हुँदा नि जे हुँदा पनि एक कुनै दिन कहिले समाजको नाम लिएको छैन क्या, न जात जातिको नाम लिएको छ, न जेन्डरको नाम लिएको छ। व्यक्तिगत हिसाब छ, व्यक्तिगत गर न तिमीहरू। कतिसम्मको अनएजुकेटेड मान्छे साले फुटे त त मान्छे होइन रहेछस् फुटे। अह, तर मैले तँलाई भनिदिएको छ, जुन एलिगेसन तैँले लगाएको छस्, it's not gonna free, यो सस्तो हुँदैन, यो कुरा याद गर फुटे। तँ कति उखाड्छस् उखाड, म कति उखाड्छु उखाड्छु, टिकटकको इतिहासमै उखाड्नु पर्छ नि तँलाई। मैले आजसम्म नि टिकटकमा ए यस्तो मैले फोरी भनेर मैले छोडिदिएको। अब तेरो इच एन्ड एभ्री भिडियोको रिएक्सन एभ्री, त जति हाल्छस् म त्यतिको रिएक्सन दिएर आउँछु ल। अनि हेर्दै जा, म तँ जस्तो फोरी होइन क्या, बुझेस् नि, तँ जस्तो फोरी होइन। तैँले के के गरेको छस् र मैले गरेको हेर। तैँले हरामी दुनियाँलाई ढाँटेको छ सोझो साधोलाई। तैँले एउटा बोल्ने पनि एउटा सीमित हुँदैन। मेक्सिकोको बोर्डरमा बसेको तैँले नेपाली दाजुभाइलाई कहाँबाट पैसा पठाइस् भन् त? Why did you contact them? कहाँ कन्ट्याक्ट गरिस्, कहाँ पैसा पठाइस्? गाइज, अर्को कुरा म यही भनिदिन्छु ल, जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, जति पनि बाहिरको मान्छेहरू हुनुहुन्छ, म अब एउटा भिडियो पनि बनाएर हालिदिन्छु। गो एन्ड रिपोर्ट आइसिईमा गएर मिन गुरुङ, यसको म इन्फर्मेसन सहित मेरो आइडीमा हालिदिन्छु। मिन गुरुङको नाम छ, म यसको इच एन्ड एभ्री कुराहरू म हालिदिन्छु। जानुहोस्, यो मान्छे यदि यो देशमा लिगली वेमा बस्न पाउँछ भने उसको अधिकारको कुरा हो, बस्न पाउनुपर्छ। यदि ऊ लिगली वेमा यो देशमा बस्न पाउँदैन भने go and report about this person. म रिपोर्ट गर्छु। अब मैले अहिलेसम्म यस्तो भन्ने कुराहरू वास्ता पनि गरिदिन्थेँ। म यसको आइसियुमा रिपोर्ट डेफिनेटली गाइस सबैले गएर मिन गुरुङ, यसको नाम मिन गुरुङ हो, यसको डेट अफ बर्थ भनेको जुलाई समथिङ 1992 छ यसको। म हालिदिन्छु, इन्फर्मेसनै हालिदिन्छु ल, जानुहोस् सबैले आइसिईमा हो, आइसियुमा होइन, आइसिईमा, यस एक्ज्याक्टली आइसिईमा गएर रिपोर्ट हालिदिनुहोस्। यदि यो मान्छे लिगली छ भने he can stay on this country, if not he got to be reported. म भोलि पर्सि आउँछु होइन हिटम्यान, तँलाई मैले टाइम दिएको छु। एलिगेसन जुन तैँले लगाएको छस् मलाई र राज दाईलाई, तैँले जति खेल्दैछस् नि त्योभन्दा ठुलो गेम अब म खेल्छु। त्यहाँ हामी किन आएको थियौँ, के के आएको थियौँ, तेरो हरेक इभिडेन्स हामीसँग छ। तेरोमा त म एउटा एज अ कस्टमर भएर आएको थिएँ। I just come over there, I ask them who is the owner of this store, that's my right. Even मेरो दोकानमा पनि आएर जोसुकैले नै आएर यो कसको owner, everyone had a right to ask that question. मैले तेरोमा आएर ड्रिङ्क्स किनेर आएको मान्छे हो, मसँग जे छ निकाल, अनि म पनि निकाल्छु है।
ल ल ल ल, कोल सुगर ड्याडी थोडा कोल हुनुहोस्। भयो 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 भयो।
अहिलेलाई भाइ म मेरो दोकानमा आएको, तेरो शत्रु कोही छ भने पठा, म तँसँग फेरि गफ गर्छु ल। माललाई धन्यवाद हजुरहरूलाई।
ल हुन्छ हुन्छ, ल ल कोल हुनुहोस्।
म गएको, तपाईँ आउनु।
ल हुन्छ राजभाइ, ल ल राजभाइ, ल एउटा खेल।
आउँछ के अरे? होइन, यस्तै रिस उठाएको छ मलाई होइन। यसले साले नेपालीको मान्छेको अगाडि नराम्रो बनाउन खोज्छ, खाते ऊ जस्तो चोर साले, मासाले आफूभन्दा आन्टीसँग के गरेको छ होइन।
होइन होइन, कोल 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 थोडा कोल हुनुहोस् सुगर ड्याडी।
साले यो सिस्टरले पनि बुझ्दो रहेछ क्या, पछि नि रुँदै आउँछ क्या यो सिस्टर आफ्नै समाजमा सहयोग माग्ने, यो 100% हो, हेरिराख्नु नि। बेचती साले को को बाई।
के भन्नुभएको माल्दै?
ए मैले भनेको थोडा कोल हुनुहोस्, केही मतलब रिसिएर कुनै अर्थ हुँदैन भनेको हुँ के सुगर ड्याडीलाई। त्यही त नि।
साह्रै फोहोरी बनायो टिकटक छ।
अँ त्यही त नि, आफैलाई तनाव हुन्छ क्या रिसाएर पनि। अब यसलाई
होइन, हुन्छ, यसको पनि छलफल हुन्छ।
छलफल गरेर यसलाई टुङ्ग्याउन पर्छ अब।
तपाईँको यो टिकटकमा छलफल हुँदैन, यो छलफल टिकटकमा कामै छैन गर्ने तपाईँको।
किन झैँ झगडा गर्छन्, किन यस्तो गर्छन् भाइहरू, म त अचम्म पर्छ। आफ्नो आफ्नो कन्टेन्ट बनाउने, रमाइलो गर्ने टिकटकमा होइन, लाइभ बस्ने यताउति रमाइलै भएको थियो, बिचमा फेरि चाहिँ नपर्।
हामीले पो लगाएको भनेर त्यहाँ उकादी गरिरहेको छ यार। हामी भिडियो त्यसरी बनाएको छ, त्यो फिटम्यान 3मा गएर हेर्नु नि के लेखेको छ त्यस्तो। छ्या त्यस्तो साला बरु जहाँ मलाई नि भोकै मरौँला, त्यस्तो सामग्री त गर्दैन हो। छ्या चाहिँदो बोल्नुपर्छ नि हो मालदाई, भएको कुरा गर्नुपर्छ। त्यस्तो त्यो नभएको कुराहरूमा आरोप लाउँदाखेरि मान्छेलाई रिस उठ्छ, त्यो रिसले भोलिको दिनमा मान्छेको मृत्यु पनि हुनसक्छ तपाईँको।
एकदमै हो नि त।
मान्छेले मेरो चाहिँ भनाइ यो दाजुभाइहरूलाई होइन, गलत मान्छेलाई सपोर्ट नगर्नुहोस् प्लिज। मलाई यदि म पनि गलत छु भने नगर्नुहोस् मलाई भने नि त। उसले चाहिँ के गरिदिन्छ भने नि मलाई यस्तो हो क्या, मान्छे ल्याउँछन् अनि त्यहाँदेखि त्यो भन्यो नि तपाईँको यसलाई ठोक त्यसलाई ठोक, यसको भिडियो बना यस्तो बना भनेर भन्छ। मलाई मैले त्यसो गर्नु भने यहाँ कतिजनाले चाहिँ आउँछ होला मेरोमा ठोक्नु लागि। यहीँनिर अहिले लाइभ खोल्यो भने अहिले भक्को नभएको ठोक्छ क्या, तर त्यो होइन नि त मलाई विकल्प त्यो होइन नि त। मैले अहिले ब्लड खोलेर एउटा नेपालीलाई ठोकुन्ला, ठिक छ, हामीलाई भुटनिसै भनेर मलाई भुटानी छ भने ठिक छ, मैले मान्छु म, किनकि म त्यहीँबाट त्यही कम्युनिटीबाट आएको मान्छे हो, मैले ठिक छ ओके मैले एक्सेप्ट गरेँ। तर जे भए पनि हामी भाषा एउटा नेपाली बोल्छौँ, तपाईँको साह्रो गाह्रो पर्दाखेरि त्यही नेपाललाई गएर सपोर्ट गरेका छ होइन। अनि भने उस्तै हो नि त, हाम्रो उसको जस्तै सोचले होइन, हामी दुःख परेको मान्छे त हामीले भुटानमा पो खोज्दै जानु पर्ने त, जे जस्तै नै हामी त्यहाँ जन्मेको हुर्केको बढेको हामी जे भए पनि होइन त्यहाँको नागरिक हो एक समयको, तर आफ्नो भाषा र भाषा धर्म आफ्नो अधिकारको लागि लड्ने हुँदाखेरि आज हामी त्यो देशबाट निकाला भएर अहिले यो देशमा आएका छौँ। शरण लिएको नेपालमा नलिएको होइन, बुझ्नुभयो नि। नेपाल सरकारले शरण दिएको पनि हो, यो कुरो पनि हामीले मान्नुपर्छ तपाईँको। अब त्यहाँ शरण दिएको पनि हामीले सित्तैमा बसेका छैनौँ क्या, मलाई त्यहाँको पनि किराय भन्छ नि यहाँ तपाईँको रेन्ट भन्छ नि, त्यो जमिनको पैसा पनि तिरेर बसेको हेर्नुहोस् त ल, सित्तैमा त बसेको छैन। अनि यहाँ अमेरिका सित्तैमा तिमीहरूलाई ए बोरामा खाँदेर कचकुच पारेर ल्याएको हुन्छ माल्दा, यहाँ सित्तैमा नि माल्दै तपाईँको नि सित्तैमा तपाईँको आएको थुक पनि यसरी प्याच थुक्यो भने पुलिसले देख्यो भने त्यसलाई त्यहाँ फाइन, आफूले थुकेको थुकलाई पनि तपाईँको फाइन तिर्नुपर्छ, बुझ्नुभयो। सित्तैमा कुला पनि ल्याएको, जसले पनि 1200-1300 डलर जसले पनि प्लेन भाडा तिरेको छ, सित्तैमा यहाँ त केही पाउँदैन नि त तपाईँको। सित्तैमा भनेको त त्यही अर्काको बुढी यसो दाउ गरेर हेऱ्यो गरेर त्यहाँ कोही छैन भने त्यही खम्ने खम्ने पार्ने मात्रै हो सित्तैमा भनेको। त्यही पनि मन मिलेन खोला त्यही पनि हालिदिन्छ सित्तैमा, यहाँनिर केही पनि पाउँदैन।
होइन, जे जसो भए तापनि तपाईँहरू आफ्नो खानुहुन्छ, आफ्नो गर्नुहुन्छ होइन।
हजुर
अब नेपाल सरकारलाई प्रब्लम छैन, तपाईँहरूलाई प्रब्लम छैन, उताकालाई प्रब्लम छैन, अनि हामी भाइ साथीहरूलाई किन प्रब्लम हुन्छ समस्या?
यही त नि माल्दै आफ्नो लाइफ हो, आफूले चलाउनु नि यार होइन। तपाईँको यहाँ सबै मान्छे खानदानी ए सबै भरिपूर्ण हुन्थ्यो भने माल्दै आफ्नो जन्म दिने आमालाई लात हानेर त्यो सौतेनी आमालाई चाहिँ आमा भनेर भन्दैन क्या मान्छेले, उस्तै साँच्चीको छोरा मान्छे हो भने। अब तपाईँ पनि नेपालको नागरिक हुनुहुन्छ होइन, तपाईँ पनि नेपालमा अलिकति तपाईँको फाइनेन्सियली तपाईँको सपोर्ट अलिकति कमी कमजोरी, आर्थिक अवस्था कमी कमजोरी भएर तपाईँ पनि अरू यहाँ विदेश आएर तपाईँ दुःख गर्दै हुनुहुन्छ त।
त्यही त,
नेपालमै तपाईँलाई सबै यताउता गर्दा पुग्नुहुन्थेन के तपाईँले, त्यो तपाईँको एउटा बाध्यता हो क्या माल्दै, बाध्यता हो नि त।
बाध्यता हो,
त्यो मान्छे रहरले विदेशी हुँदैन नि त, तपाईँको एउटा बाध्यताले हो क्या।
त्यही त।
अब सबै छरछिमेकीले चाहिँ सबै राम्रो लाउने, राम्रो खाने, राम्रो गाडी चढ्ने, राम्रो शिक्षा अब नानी केटाकेटीलाई दिने, अनि आफू चाहिँ ए जहिले पनि झोला झम्टी गिठ्या भ्याकुर गरेर आफ्नो भरे के खाउँ भोलि के खाउँ भन्ने अवस्थामा गुजार्नु त कसैलाई पनि मन हुँदैन माल्दै।
हो,
एउटा मान्छेको बाध्यता हो कि यसले त्यसो गर्नु सक्छ भने म पनि किन गर्नु सक्दिनँ भनेर त एउटा मान्छेले एउटा बाध्यताले आफ्नो परिवारलाई सुख दिन्छु भनेर त के अरे विदेशीको हुन्छ नि त प्रायः जस्तो मान्छे।
त्यही हो। अब लाखौँ नेपाली हामी विदेशी छौँ त नेपालमा खान बस्न सबै गाह्रो भएर त हामी विदेशी आएका छौँ र
अनि त्यही कुरो चाहिँ दाजुभाइहरू चाहिँ किन बुझ्दैनन् त? अब यसरी परदेशमा आएको छ, अर्काको देशलाई अब मेरो देश भनेर बस्नु परेको छ, अनि हामी त यहाँ त झगडा गर्नु आएको होइन त, एकअर्कालाई दबाएर होच्याएर गाली गलज गरेर फाइदा चाहिँ के छ तपाईँको?
बुझ्न पर्छ। होइन, केही पनि छैन।
म त यो पहिलाको मेरो दुःख यस्तो थियो, म त त्यसलाई चाहिँ अब त्यो परिवारलाई चाहिँ केही सुख दिन्छु भनेर म त यहाँ सङ्घर्ष गर्नु पाएको त, मेरो परिवारको खुसीको लागि म त यहाँ आएको त भनेर यो सोच्नुपर्छ नि त।
त्यही हो, टिकटकको एउटा एप्स दियो छ होइन कम्पनीले अहिले। अब अमेरिकामा त्यो बन्द पनि भयो, फेरि खुलो। अब यसलाई राम्रो तरिकाले चलाउने, आफ्नो रमाइलो गर्ने, आफ्नो मनोरञ्जन गर्ने हो कि यसमा जातिवाद दुश्मनी गरेर यो भाइहरूलाई गाली गरेर कसैलाई पनि कुनै अर्थै छैन कि। किन त भन्नु पर्यो? हामीले के कसैलाई पाल्न छ? तपाईँहरूलाई हामीले पाल्न परेको छ र के को लागि चाहिँ भन्नु पर्यो, हो कि होइन?
भने तपाईँको भने नि त यहाँ प्रायः जस्तो तपाईँको यसै कुरा गर्नु टिकटक चलाउने प्रायः जस्तो पागल बौलाहरू मात्रै छन्।
सकिन्छ सपोर्ट गर्ने गएर, सकिन्न चाहिँ मुख बन्द गर्ने।
मैले त भने नि त, मैले यहाँ आफ्नै साथीहरू यहाँनिर अब कोही कोही बेला जोडेर यसो बोल्ने साथीभाइहरू पहिला राम्रोसँगले बोलिरहेको थियो, ए उनीहरूले ए गाली गर्दैछ, लास्टको नम्बर छ, अब यस्तो गर्दैछ, फोटो बिगार्दैछ, भिडियो बिगार्दैछ, तिनीहरूसँग म जोडिँदिनँ पनि तपाईँको। अब भन्ने कति तपाईँको भन्दा भन्दा थाकेर जोडिँदिनँ क्या म उनीहरूसँग जोडिँदिनँ नि। तर ऊ चाहिँ के गरिदिन्छ, जहाँ चाहिँ मान्छेले फलानालाई गाली गरेछ होइन तपाईँको, अनि त्यहाँ गएर चाहिँ भ्युवर्स लगेर दिने, यहाँ सबै जान्छ त्यहाँ जान्छ यहाँ जान्छ, म पनि त्यहीँ आउँछु, म पनि त्यहीँ आउँछु, ल सबले ल सबले भनेर भन्ने चाहिँ अब ल हेर्नु, त्यो राम्रो राम्रो काम हो त्यो माल्दै भन्नु त, त्यो राम्रो काम हो त। सही र गलत छुट्याउ क्या दाजुभाइहरू, प्लिज मेरो रिक्वेस्ट यो छ तपाईँहरूलाई होइन, सही र गलत छुट्याउनु सिक्नुपर्छ है। मरेर नानु आखिरमा केही पनि छैन। तपाईँहरू नाङ्गै आउनु भएको, तपाईँ हामी नाङ्गै आएको नाङ्गै जाने हो। जतिसुकै घमण्ड जतिसुकै धनीमनी भए पनि तपाईँको भने नि त जाँदाखेरि भनेको जस्तो आयो त्यस्तै जाने हो। त्यही भएर।